नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। व्यवसाय भनेको के हो, हरेक व्यक्तिले व्यवसाय गर्न किन आवश्यक छ र यसले मान्छेको जीवनमा कसरी परिवर्तन ल्याउँछ, आज हामी यिनै विषयमा छलफल र बहस गर्दैछौँ। यसका लागि तुलसीपुरमा नाम र दाम सँगसँगै लिएर अगाडि बढ्नुभएका र सामाजिक क्षेत्रमा पनि महत्त्वपूर्ण भूमिका खेल्नुभएका युवा व्यवसायी पदम पोखरेल जेठु कान्छो हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम विचार मन्थनमा।
धन्यवाद गोपेनजी।
पदमजी, तपाईँलाई मैले सबैभन्दा पहिला तपाईँको नामबाट भन्दा पनि उपनाम जेठु कान्छोबाट चिने हुँ।
हजुर हजुर।
यो पछाडि जेठु कान्छु जोड्नुको कारण के छ? यसरी सुरु गरौँ न पहिला, होइन त?
यो जेठु कान्छु भन्नाले यो चाहिँ हामी आफ्नो व्यवसायको मैले चाहिँ यो नाम दिएर चाहिँ सुरुवात गरेको एउटा लोगो हो। मलाई पदम पोखरेल भनेर चिन्ने भन्दा जेठु कान्छुले चाहिँ बढी चिन्ने गर्नुहुन्छ अक्सर तुलसीपुरमा, त्यो यो दाङ जिल्लामा साथीहरूले।
यो जोड्नै पर्ने कारण के थियो भन्नु खोजेको कि मैले जान्न खोजेको?
अब यो खासैमा अब कुनै यस्तो चाहिँ यो कुनै उद्देश्यको लागि त राखेको नाम होइन, तर पनि यो चाहिँ अब खासमा यो जेठु कान्छु भनेर राख्नुको कारण के भनेपछि मैले चाहिँ व्यावसायिक रूपमा काम गर्दाखेरि यो जेठु कान्छु राख्दाखेरि उत्तम होला, नाम अलिकति पपुलर होला भन्ने किसिमको नाम राखेको मात्रै हो। जो पनि खास यसमा केही छैन जस्तो हो।
ए, नत्र अरूको पनि जेठा कान्छा साइला माइला हुन्छन् होइन, तपाईँको जेठो कान्छो मात्र भएर हो कि भन्ने लागेको थियो मलाई।
हजुर, त्यस्तो होइन।
अनि अब व्यवसायतिर अगाडि बढौँ। तपाईँ तुलसीपुरमा नाम चलेका व्यापारी मध्ये औँठामा गन्दाखेरि तपाईँको पनि नाम आउँछ सफल व्यवसायमा, होइन? तपाईँ यो व्यवसायमा आउनुभन्दा पहिला
हजुर
के गर्नुहुन्थ्यो याद छ तपाईँलाई?
ओपेनजी, म व्यवसायमा आउनुभन्दा पहिले म चाहिँ अब पढ्दै गरेको अवस्थामा म पढ्दै थिएँ। घोराइको चाहिँ महेन्द्र बहुमुखी क्याम्पस घोराइमा म अध्ययनरत थिएँ। म सानैदेखि बिजनेस सोचको माइन्डको मान्छे थिएँ कि म बिजनेस गर्ने मेरो चाहिँ सानैदेखि नै रुचि थियो। म पढ्दै गर्दा बिजनेसको चाहिँ सोच सुरुवात गरेर के उ गरेर सोच गरेर बिजनेसको थालनी गरेँ ओपेनजी मैले। 2052 सालमा म तुलसीपुरमा सानो बिजनेस, सानो चाहिँ एमाउन्टको बिजनेस सुरु गरेको हुँ।
त्यति बेला लगानी कतिको थियो?
एराउन्ड लाग्छ मलाई, मैले चाहिँ 30,000 को एमाउन्टमा मैले बिजनेस सुरु गरेको 2052 सालमा। कि हिजोको तुलसीपुर बजार 52 सालमा कस्तो थियो हामीले कल्पना गर्न सक्ने अवस्था छैन। त्यस्तो सानो चाहिँ भोल्युममा बिजनेस मैले सुरु गरेको अवस्था हो ओपेनजी।
अहिले व्यवसायमा लगानी कति पुगेको छ तपाईँको?
खासै त्यस्तो भन्नुपर्दा त्यति ठुलो चाहिँ एमाउन्टमा मेरो बिजनेस त छैन ओपेनजी, होइन। तर पनि मेरो चाहिँ अब अहिलेको मेरो चालु बिजनेस भनेको 40-50 लाख एमाउन्ट एराउन्डको बिजनेस मैले चलाइराखेको छु ओपेनजी।
व्यवसायमा अनुभव के छ तपाईँको?
हेर्नुहोस्, यो मेरो जीवनमा व्यवसाय भनेको अत्यन्त सङ्घर्षको फिल्ड हो। यो व्यवसाय त्यति सजिलै सफल गराउन सकिँदैन। हेर्नुहोस्, यसमा धेरै चुनौतीहरू छन्। व्यवसाय गर्दाखेरि यावत कुराहरू छ। व्यवसायमा सफल हुनलाई लगानीको कुरा छ है। अब व्यवसाय मैत्री वातावरण हिजो हेर्नुहोस्, हामी चाहिँ अब 52 साल भनेपछि हिजो त्यत्रो चाहिँ 10 वर्ष जनयुद्धको चाहिँ बेलामा पनि हामी व्यवसाय काम गऱ्यौँ। त्यहाँ हरेक समस्याहरू हामीले भोग्नु पर्यो। चन्दा, आतङ्क या बन्द, हडताल यावत कुराहरू। व्यवसाय टिकाउनलाई व्यवसाय छोडेर चाहिँ तपाईँको चाहिँ अब अन्य खाडी मुलुक जाने अवस्थासम्म सिर्जना भएको अवस्था थियो हामीलाई है। अहिले चाहिँ अब हामीले अब अहिले पनि व्यावसायिक मैत्री वातावरण होस् भन्ने हाम्रो चाहिँ व्यवसायको तर्फबाट म चाहिँ कुरा राख्न चाहन्छु होइन। व्यवसायमा हरेक कठिनाइहरू छ, करको कुराहरू छ होइन, शान्ति सुरक्षाको कुराहरू छ। अब व्यवसाय भन्दा बित्तिकै हामी चाहिँ कर्जा लिएर चाहिँ व्यवसाय ऋण लिएर चाहिँ हामी व्यवसाय सुरु गर्नुपर्छ। हेर्नुहोस्, अहिलेको परिस्थिति कस्तो छ भन्नुहुन्छ भनेपछि ब्याङ्कबाट हामीले ऋण लिनुपर्छ। ब्याङ्कले मनोमानी हिसाबले चाहिँ ब्याज बढाउँछ। सबभन्दा समस्या के छ भनेपछि 10%मा हामीले चाहिँ 10% भनेर हामीले पहिले चाहिँ कागज गरेर ब्याङ्कबाट लोनको चाहिँ स्वीकृत हुन्छ। हामीले चाहिँ कस्टमरलाई थाहा नभइकन ब्याङ्कले तपाईँको चाहिँ ब्याज बढाइदिएको हुन्छ 13%, 14%। अहिले मूल समस्या त्यसको छ हेर्नुहोस् व्यवसायमा। अब त्यो अस्वस्थ प्रतिस्पर्धा भयो लगायत हरेक समस्याहरू छ। व्यवसाय टिकाइराख्नलाई, दिगो गर्नलाई सानो चाहिँ र सङ्घर्ष र सानो चाहिँ मेहनतले व्यवसाय टिक्दैन। यो अत्यन्त चाहिँ गाह्रो फिल्ड हो यो।
यो बैङ्कहरूको जुन समस्या तपाईँले भन्नुभयो कि चर्को ब्याज लिने, यसको विषयमा व्यवसायीहरूले आवाज किन उठाउन सक्नुहुन्न?
हजुर, ब्याज लिने। हजुर, उठाएको छौँ हामीले बारम्बार। हामी भएका व्यवसायिक संस्थाबाट पनि हामीले कुरा उठाएका छौँ। किनभने हामीलाई ब्याङ्कले लगानी गर्दाखेरि जुन दरमा चाहिँ हामीसँग काज गरेको हुन्छ उसले चाहिँ यो राष्ट्र ब्याङ्कको नीति भनेर चाहिँ बढाउँछ, यो गलत हो। यो वास्तवमा व्यवसायले जुनमा चाहिँ उसको सम्झौता भएको हुन्छ त्यसैमा तिर्नुपर्छ ब्याज, उसले त्यही किसिमले उसले ब्याजको समायोजन गर्नुपर्ने अवस्था हुन्छ। तर ब्याङ्कले मनोमानी तरिकाले अहिले पनि हेर्नुहोस्, कुनै पनि ब्याङ्कमा एउटै किसिमको ब्याज दर छैन। हामी बिजनेस गर्ने मान्छे त लोन ऋण नभएर त कोही बिजनेस सफलै हुन्न। कुनै पनि उद्योग व्यवसाय सञ्चालन गर्दाखेरि लोन ऋण नभएर कुनै पनि व्यवसाय सञ्चालन हुने अवस्था छैन। र म एउटा कुरा के राख्न चाहन्छु ओपेनजी भनेपछि व्यवसाय गर्ने चाहिँ व्यवसायहरू हेर्नु तमाम देखिन्छ, व्यवसायहरूलाई देखिन्छ। व्यवसायमा कमै मान्छेहरूले चाहिँ अब चाहिँ फड्को मारेको अवस्था हुन्छ। 75 व्यवसायहरूको दिनचर्या, ब्याङ्कको ब्याज, घर भाडा, उसको आफ्नो घरायसी काम, घरायसी उसको चाहिँ समस्याभन्दा ऊ अगाडि उठ्न सकेको हुन्न। किनभनेपछि त्यस्तो किसिमको वातावरण छैन हाम्रो नेपालमा कि उल्लेख्य प्रगति गरेर चाहिँ अगाडि जान सक्ने एकदमै कम सम्भावना छ। हामी दिनचर्या चलाउने मात्रै चाहिँ किसिमको अवस्थाको व्यवसाय छ ओपेनजी अहिले।
जस्तो यो तपाईँ व्यवसायमा आउँदाखेरि हुन्छ नि, तपाईँमा एउटा भित्रैदेखि इच्छा त जागृत भयो कि मैले अब पढ्छु, पढ्ने मात्र होइन व्यवसाय पनि गर्छु, यो बाहेकको अन्यत्र ठाउँमा जस्तो जागिरी खान्छु, प्रहरी हुन्छु, सेना हुन्छु, विदेश जान्छु भन्ने खालको सोच आयो कि आएन तपाईँ?
हजुर नै मलाई त्यस्तो म त सानैदेखि कस्तो भने म पढ्दाखेरि अब स्कुल पढ्दाखेरि हिजो चाहिँ स्कुलमा पनि अब बिजनेसको चाहिँ माइन्ड मेरो चाहिँ थियो कि त्यस बेलामा कस्तो म तपाईँलाई हजुर स्मरण गराएँ। हिजो चाहिँ हामी पढ्दाको स्कुलमा त्यो चाहिँ कुनै किसिमको चाहिँ जस्तो चक्लेटहरू अनि बिस्किटहरू जस्तो चाहिँ स्कुलमा लगेर बिक्री गर्ने चाहिँ चलन थियो क्या पहिले। त्यहाँ कुनै किसिमको त्यो पसलहरू हुँदैन थियो त्यो बेलामा। मलाई स्मरण छ, म चाहिँ झिङ्नी निमावि चाहिँ तपाईँको बन्जाडी झिङ्नी निमावि झिङ्नी बन्जाडीमा मैले पढेको अध्ययन गरेको हो। त्यहाँ जस्तो चाहिँ हामीले चाहिँ घरबाट लगेको टिफिन खानु पर्थ्यो र त्यहाँ आफै विद्यार्थीले लगेर कुनै चिजहरू बिक्री गर्ने चाहिँ गर्थे। त्यसमध्येमा मैले पनि मेरो बिजनेस माइन्ड त्यो बच्चाको उमेरमा के भनेपछि के चिज लगेर त्यहाँ बिक्री गर्थेँ मैले। जस्तो मेरो अङ्कल चाहिँ बुवाहरूलाई केही सामान घरैबाट चाहिँ मगाएर त्यो चाहिँ लगाएको चिजहरू म त्यहाँ बिक्री गरेर त्यसमा पनि म चाहिँ व्यवसायको मेरो माइन्ड त्यो थियो कि 4 क्लास 5 क्लास पढेर पनि चाहिँ त्यो बिजनेस माइन्ड मेरो चाहिँ पहिलेदेखि नै त्यस्तो किसिमको माइन्डमा थियो कि मेरो।
विद्यार्थी जीवनबाटै तपाईँले चक्लेट बिस्कुट जे हुन्छ आफूसँग त्यो गएर बिक्री गर्नु।
बास जस आफूसँग बिजनेस। अब म घरमा रहँदा पनि मैले चाहिँ उत्पादनमा जस्तो कुखुराहरू पाल्ने, तरकारीमा चाहिँ गरेर तरकारीहरू बिक्री गर्ने, त्यस्तो किसिमको माइन्ड मेरो चाहिँ मेरो परिवारमा मेरो फ्यामिलीमा म नै चाहिँ यो बिजनेसको चाहिँ माइन्ड राखेको थिएँ। मेरो बुवाहरू अचम्म पर्नुहुन्थ्यो। बुवा मेरो चाहिँ सरकारी जागिर भएको खानुहुन्थ्यो होइन, निजामती कर्मचारी हुनुहुन्थ्यो। तर पनि म सानैदेखि छु, गाउँमा पनि मैले पसल राखेँ, बिजनेस पढ्दैछु, साँझ बिहान चाहिँ बिजनेस पनि चाहिँ मेरो सुरुवात गर्थेँ। गाउँमा पनि मेरो चाहिँ पसल थियो। म यहाँ तुलसीमा आउनुभन्दा पहिले मेरो गाउँमा पसल थियो। भैँसी पालेर भैँसीको दुध उत्पादन गरेर दुध पनि मैले चाहिँ त्यो बिक्री गरेको अवस्था हो। मैले चाहिँ सानैदेखि मेरो चाहिँ बिजनेस माइन्ड थियो। त्यस कारणले म बिजनेसमा अत्यन्त चाहिँ भिजेर लामो समयसम्म सानो चाहिँ स्केलमा सङ्घर्ष गरेको हो उमेशजी।
कुनै छोराछोरीहरू हामीले पनि विगतमा बुवा आमालाई सदायौँ कि पैसो कहाँबाट आउँछ, कसरी आउँछ, कति सङ्घर्ष गर्नुपर्छ त्यो थाहा छैन। बुवा आमासँग पैसा माग्न पाए मात्रै भयो, पैसा मागेर गयो, आफूलाई जे मन लाग्छ त्यही गर्यो। यो समाजमा देखिन्छ मान्छेहरू। तपाईँहरूलाई त तपाईँको त्यो क्षमता, तपाईँको त्यो कुशलता देख्दाखेरि त बुवा आमाले मेरो छोरा त लक्षणको छ भन्नुभयो होला नि होइन?
ओपेनजी यस्तो हुँदैछ, अब यो बिजनेस माइन्डको मान्छे कहीँ पनि ल जागिर खाने लक्ष्य लिएर गएको मान्छे जागिर त लाग्छ है। मेरो बुवा आमाहरूले अब बुवा आमाले मलाई चाहिँ अब सानैदेखि म चाहिँ अब भनौँ न मेरो पकेटमा त्यसो बेलामा पनि 10-20 रुपियाँ चाहिँ मैले मेरो पकेटमा हुन्थ्यो। किनभने म किनभने कुखुराको अन्डा बेचेर पनि मसँग पैसा हुन्थ्यो।
पैसाको हर चाहिँ तपाईँको गोजामा कहिले भएन,
होइन, म एउटा कुरा यहाँ राख्न चाहेँ। म क्याम्पस पढ्न गएको बेलामा, म घरै क्याम्पस पढिरहेको बेलामा त्यहाँ खर्चको जोहो गर्नको लागि यो बिजनेस माइन्डको मैले कुरा गरिरहेको छु। मैले दुईवटा क्यारम बोर्डहरू किनेर त्यो बोर्ड चाहिँ त्यहाँ जस्तो सञ्चालन ठेक्कामा दिएर दिनको 60 रुपियाँ चाहिँ ठेक्कामा दिएर त्यहाँबाट पैसा इन्कम गरेर मैले आफ्नो जोहो गर्थेँ। भनेपछि मैले बुवा आमालाई आर्थिक भार दिँदैन थिएँ। त्यो भनेको बिजनेस माइन्ड कसरी चाहिँ इन्कम हुन्छ, कसरी चाहिँ पैसा कमाइ गर्न सकिन्छ। क्यारम बोर्डहरू चाहिँ किनेर 600 रुपियाँको क्यारम बोर्ड किनेर क्यारम बोर्डलाई चाहिँ तपाईँ भाडामा दिएर दिनको 60 रुपियाँ मैले चाहिँ बुझ्थेँ। 600 रुपियाँको क्यारम बोर्ड बोर्डलाई कि परिदियो अनि 60 रुपियाँ चाहिँ प्रतिदिनको मैले चाहिँ इन्कम गर्थेँ।
पैसा आउँथ्यो।
म क्याम्पस पढेर चाहिँ बिजनेस गर्न तुलसीमा आउँदाखेरि मैले 25,000 रुपियाँ ब्याङ्कमा ब्यालेन्स गरेर राखेको थिएँ।
ओपेनजी।
कति सालमा आयो?
यो त्यही तपाईँको 51 सालमा, 51 सालको कुरा हो। अब सम्झिनुहोस् कि मैले घोराइको वाणिज्य के अरे यो के अरे राष्ट्रिय वाणिज्य ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क छ है घोराइमा भएको ब्याङ्कमा मैले चाहिँ 25,000 रुपियाँ चाहिँ कलेक्सन गरेर त्यो पैसा लिएर म यहाँ तपाईँको बिजनेस सुरु गरेको हो।
तपाईँको यो क्रियाकलाप देख्ने बेला सानैबाट व्यावसायिक जो रुचि देख्दाखेरि तपाईँले म पसल गर्छु, म व्यवसाय गर्छु भन्ने बेला बुवाले त केही भन्नु भएन होइन त?
नै अब बुवा घरमा परिवारमा मैले यस्तो प्रभाव पारिसकेको अवस्था थियो कि सानैदेखि यो चाहिँ बुवा आमाले पूर्ण रूपमा मलाई चाहिँ विश्वास गर्नु थियो कि यसले चाहिँ गर्छ भन्ने चाहिँ मेरो चाहिँ फ्यामिलीमा मैले विश्वास दिइसकेको थिएँ।
यो छोरालाई जहाँ फाल्यो भने टेक्छ भन्ने कुरा बुवा आमालाई विश्वास थियो।
किनभने घरमा त्यस्तो किसिमको मैले वातावरण बुवा आमालाई अब भनौँ न, अब इभन मेरो फ्यामिलीलाई पनि मैले गार्जियनसिप गरेको जस्तो यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यो गरेर यस्तै उत्पादन हुन्छ भन्ने किसिमको मैले चाहिँ गर्ने हुनाले बुवा आमाले मलाई चाहिँ अलिकति ल यसले चाहिँ गर्न सक्छ भनेर मलाई विश्वास चाहिँ गर्नुहुन्थ्यो त्यो बेलामा पनि।
तुलसीपुर बजारमा किराना पसल
हजुर, पदम स्टोर भनेर चाहिँ मैले
पदम स्टोर राख्दाखेरि तपाईँले जुन दिन सुरु गर्नुभयो, बिक्री हुन्छ हुन्न, कति बिक्री हुन्छ, भाडा तिर्ने पैसा उठ्छ उठ्दैन भन्ने खालको चिन्ता लाग्यो कि लागेन मनमा?
ओपेन चाहिँ तपाईँले चाहिँ एकदमै चाहिँ पुरानो कुरालाई स्मरण गर्नु मलाई लाग्छ, त्यो मनमा सम्झिन्छु मैले हिजोको दिनको है। लाग्छ म चाहिँ तुलसीपुरमा बिजनेस गर्दा तुलसीपुरको यो बजार पिचै थिएँ, त्यो पिच थिएँ, त्यो कच्ची ग्राभल बाटो थियो बजारमा है, त्यो सम्झिन्छु मैले।
कहाँनिर गर्नुभएको थियो पसल
यो अहिले चाहिँ नै त्यो हाम्रो प्रभु ब्याङ्कको सामनेमा म चाहिँ सम्झिन्छु हाम्रो बाटुली डाङ्गी, नरेश डाङ्गीको चाहिँ आमाको घरमा मैले प्रति महिना 3000 रुपियाँको भाडा त अलिकति महँगो भाडा तिरेको थिएँ, किन त्यो नयाँ घर बनेको थियो त्यो।
उति बेला नै?
वरिपरिको घरहरूमा म्याक्सिमम् 600-700 भाडा चाहिँ त्यहाँ चलेको थियो र त्यो घर चाहिँ भर्खर बनेको बेलामा 3000 रुपियाँ भाडा भन्नुभयो। म चाहिँ हिम्मतका साथ 3000 भाडा तिरेर 3वटा कोठा थियो त्यसमा। म पूर्ण रूपमा चाहिँ म गर्न सक्छु भन्ने आँट हिम्मत थियो, तर चाहिँ पैसा थोरै एमाउन्टको पैसा लगाएर म पूर्ण चाहिँ विश्वास रूपमा म गर्न सक्छु भन्थेँ। तर मलाई त्यो चाहिँ व्यवसाय गर्दै गर्दा तमाम मान्छेहरूले के भन्थे, यत्रो भाडा तिर्न सक्दैन यसले, यत्रो भाडा 3000 भाडा तिर्न सक्दैन भन्ने किसिमको मान्छेले कुरा गर्थे त्यहाँ। तर म चाहिँ त्यहाँ लागेँ, म निरन्तर लागेँ, आत्मबल चाहिँ बलियो बनाएर म लागेँ, म व्यवसायमा सफल भएँ। अत्यन्त
त्यो कुराले तपाईँलाई हौसला प्रदान गर्यो होइन, म के गर्नुपर्छ भन्ने खालको भयो।
अत्यन्त
अनि तपाईँले त्यति बेला दैनिक कति कमाउनुहुन्थ्यो
लाग्छ। अब त्यो बेलाको किराना पसलबाट मेरो मन्थली भाडा तिरेर 8, 10, 10,000 15,000 मेरो चाहिँ इन्कम हुन्थ्यो जस्तो लाग्छ सुरु सुरुमा है।
महिनामा?
महिनामा 10,000 15,000 इन्कम हुन्थ्यो त्यो बेलामा
तपाईँले त्यो महिनामा 10-15 हजार बचाउँदाखेरि कस्तो लाग्यो, अनुभूति गर्न सक्नुहुन्छ अहिले?
नै। मलाई अब त्यो बेलामा अत्यन्त अब मलाई त्यो बिजनेसमा अत्यन्त चाहिँ उत्साह लाग्ने, म चाहिँ अत्यन्त लगाव चाहिँ का साथ लाग्थेँ त्यहाँ। निरन्तर खटाइ हरेक हुन्छ नि मान्छेको बिजनेस जब सुरुवाती गरेपछि बिजनेसमा चाहिँ त्यसलाई अगाडि बढाउनलाई चाहिँ हरेक किसिमको चाहिँ जस्तो बिजनेसमा त्यसमा चाहिने सामानको बाहनाहरू भयो, अनि तपाईँको पार्टीसँगको डिलिङको कुराहरू भयो होइन, कस्टमरसँगको सम्बन्धको कुराहरू भयो होइन, अनि क्रेडिट हुन्छ। हाम्रो यहाँको समाज के छ भनेपछि बिजनेस भन्दा बित्तिकै क्रेडिट अवश्य हुन्छ, हेर्नुहोस् त्यसलाई मेन्टेन गर्नु पऱ्यो। तपाईँको पार्टीसँग साहुसँग चाहिँ तपाईँको माल ल्यायो अनि त्यसलाई क्रेडिट दियो, त्यसलाई कसरी चाहिँ मेन्टेन गर्ने, अब कति समयमा क्रेडिट उठाउन सकिन्छ, त्यो उठाउने यहाँ हाम्रो समस्या के छ, क्रेडिट गएको क्रेडिट उठाउन सकेर मान्छे धेरै व्यवसाय चाहिँ डुबेको अवस्था छ। अलिक करोडौँ करोड मान्छेले चाहिँ बिजनेसमा क्रेडिटमा डुबेर पनि मान्छे धराशायी भएको अवस्था छ तुलसीपुरको हकमा, तपाईँ यो नेपाल अधिराज्यको हकमा बिजनेसमा अहिले हाम्रो नेपालको कन्टेक्समा बिजनेसमा उधाराले क्रेडिट गएको चाहिँ क्रेडिटले मान्छे चाहिँ डुबेको अवस्था छ, तर त्यसलाई मिलाउन अत्यन्तै चाहिँ गाह्रो चाहिँ विषय हो चाहिँ।
पदम पोखरेल जेठो कान्छु, सानोतिनो सङ्घर्षले यहाँसम्म आएको छैन होइन त?
अत्यन्त यो त एउटा के लाग्छ भनेपछि मेरो जीवनकालमा मैले चाहिँ बिजनेसको सेक्टरमा अब त्यति चाहिँ ठुलो त मैले चाहिँ आफूलाई मान्दिनँ होइन, म किनकि सामान्य परिवारको मान्छे हो होइन, तर बिजनेस गर्नुपर्छ। यो देश समृद्धि बनाउनको लागि हरेक व्यक्तिहरू, हरेक नेपालीहरूले आफूले गरेर कुनै चिज उत्पादन गरेर कुनै काम गरेर पैसा इन्कम गर्ने सोच बनायो भने यो देश समृद्ध हुन्छ। ओपेनजी, एउटा कुरा के छ भनेपछि यहाँ काम नगर्ने र काम गरेको चाहिँ व्यक्तिहरूलाई अब त्यति किसिमको फरक किसिमको सोच राख्नेहरूको कोही कोही भिड जम्मा छ।
किन नहोस्, मकै भुटेर मकैको लावा बेच्नुहोस् न, कुनै सानो भुजा उद्योग गर्नुहोस् न, कुनै किराना पसल गर्नुहोस्, कुनै फ्यान्सी पसल, कुनै बिजनेसमा लगाव लाग्नुहोस्, काम गर्नु लाग्नु पऱ्यो।
आय आर्जनमुखी काम गरिराख्नु पर्यो जसले मान्छेको जीवनमा परिवर्तन ल्याउने काम गर्छ।
बास मान्छे बिजी हुन्छ, त्यसप्रति उसको लगाव हुन्छ, उसको आफ्नो जीवन यापनमा सहजता हुन्छ। मान्छे सबै बिजनेस काममा भयो भनेपछि यो देश पनि समृद्ध हुन्छ। हेर्नुहोस्,
तपाईँको अहिले मासिक आम्दानी तपाईँले नढाँटेर भन्दाखेरि कति पुग्छ?
ठ्याक्कै अमनजी, अब त्यति ठुलो एमाउन्ट त अब म चाहिँ अब छैन। मासिक म त्यही 50, 40, 50 हजार इन्कम गर्छु अब अहिले हाल।
तुलसीपुरको बस पार्कमा अटो व्यवसाय गरेर सञ्चालन गर्नुभएको छ होइन त?
हजुर हजुर हजुर।
रोजगारी कतिजनालाई दिनुभएको छ
चारजना, चार पाँचजना के अरे छ हाम्रो चाहिँ काम गर्ने भाइहरू।
भने तपाईँ खुसी हुनुहुन्छ व्यवसायबाट?
अत्यन्त खुसी छु म। मलाई चाहिँ यो सङ्घर्ष, बिजनेसको सङ्घर्ष नै अत्यन्त चाहिँ म जीवनमा रमाउने मान्छे, किनभने मेरो आधा जीवनको एउटा चाहिँ भनौँ 20औँ वर्ष म चाहिँ अब एउटा बिजनेस पिरियडमा मैले बिताएँ। मलाई बिजनेसमा अत्यन्त चाहिँ ऊ लाग्छ, चासो लाग्छ त्यसमा। हेर्नुहोस् न, अहिले पनि मेरो चाहिँ हिजोको 51 सालमा म जुन चाहिँ अवस्थामा बिजनेसमा बिहान उठ्दा म 5 बजे नियमित उठ्छु। 5 बजे नै त्यहाँ बिजनेसको बिहान फ्रेस भयो, म बिजनेसमा आफ्नो काममा जान्छु सधैँभरि। कुनै बरालिनी चोकमा जाने हल्ला गर्ने चाहिँ अब किसिमको त्यस्तो किसिमको मेरो नेचर नै छैन। आफ्नो काम कहाँ हो, काममा ट्याक्क काम चाहिँ म लागिहाल्छु सधैँ। हिजोको जुन मेरो चाहिँ दिनचर्या छ कुनै पनि मेरो चाहिँ फरक छैन। म अहिलेको यो बास आफ्नो काममा म निरन्तर चाहिँ लागेको छु।
तालिका बनाएर तपाईँ दैनिक कामकाज गर्नुहुन्छ। अनि पछिल्लो समय तपाईँ अहिले यो सामाजिक भूमिकामा तपाईँको सहभागिता देखिन्छ कि? आफ्नो व्यवसाय व्यापार छँदैछ, आफ्नो घर परिवार पनि छ, उता पनि समय दिनु पर्यो, त्यो सँगै तपाईँ व्यवसाय पनि लाग्नु भएको छ। तपाईँलाई व्यवसायमा लाग्न फेरि कसले प्रेरणा प्रदान गर्यो?
पक्कै पनि यो ओपेनजी एउटा के हुँदो रहेछ भनेपछि अब काममा सफल हुँदै जाँदाखेरि अब चाहिँ त्यहाँ धेरै मान्छे जोडिँदो रहेछ। म चाहिँ अब जहाँ बस्छु, जस्तो म बिजनेसमा छु, अब जस्तो अटो बिजनेसमा छु, त्यहाँ पनि म चाहिँ अब एउटा चाहिँ त्यहाँको व्यवस्थापन, अब त्यहाँको समितिमा म चाहिँ इन्भल्भ हुन्छु। आफ्नो व्यवसायमा भएको मान्छे आफ्नो चाहिँ व्यावसायिक हकहित सुरक्षाको लागि मान्छे कुनै पनि संस्थामा चाहिँ आबद्ध हुन्छ। त्यसपछि मान्छे चाहिँ अब बिस्तारै सामाजिकमा पनि जोडिँदो रहेछ कि समयको म्यानेज गरेर मान्छे सामाजिक हुँदो रहेछ। मलाई सामाजिक क्षेत्र पनि अत्यन्त चाहिँ रुचि लाग्छ। बिजनेस साथसाथै अब समयलाई मेन्टेन गरेर, सबै समय त म दिन सक्दिनँ है, तर समयको मेन्टेन गरेर म बिजनेस के अरे यो सामाजिक क्षेत्रमा पनि क्रियाशील छु भनौँ। अहिले पनि काम गरिरहेको छु। जस्तो अब टोल विकास संस्थाहरूमा, अब हिजो यातायात व्यवसाय हुँदा यातायात व्यवसायका समितिहरूमा, अब अहिले हालचालै चाहिँ अब तपाईँको हिजो नगर विकास समितिमा पनि म चाहिँ काम गरेँ। हामीले चाहिँ काम गरेका छौँ, तमाम कामहरू गरेका छौँ। र मैले उल्लेख्य बस पार्कको चाहिँ बस पार्कको विकासको लागि र त्यहाँको चाहिँ जनताको चाहिँ उत्थानको लागि हिजो चाहिँ त्यो बस नगरपालिकाले बिक्री गरेका जग्गाहरू चाहिँ त्यो 5 बिघा जग्गाहरू चाहिँ नगरपालिकाले हिजो बेचेको थियो। त्यो जग्गाहरू पास गर्ने प्रक्रियामा हामीले अत्यन्त चाहिँ सक्रिय साथ भूमिका खेल्यौँ। हिजो त्यहाँ जनताहरूलाई पूर्जा दिने कार्यमा सफल भयौँ होइन। त्यहाँको बाटो पिचहरू, अब जस्तो बस पार्कका हरेक पूर्वाधार विकासको लागि हामीले त्यहाँ चाहिँ अत्यन्त महत्त्वपूर्ण भूमिका गरेर त्यो बस पार्कलाई कसरी अगाडि बढाउने, आफू बसेको ठाउँलाई कसरी चाहिँ त्यसलाई विकास गर्ने भन्ने कुरोमा पनि चाहिँ म सँगसँगै बिजनेसको सँगसँगै पार्ट टाइममा त्यतातिर पनि म चाहिँ समय दिने गर्छु। अहिले म चाहिँ अटोलाई जुन म बिजनेस गरिरहेको छु त्यो बिजनेसलाई कसरी व्यवस्थित मर्यादित गराउन सकिन्छ भन्ने चाहिँ उद्देश्य हामी लागेका छौँ। म अटोमा अहिले चाहिँ 15-16 वर्ष मैले त्यहाँ व्यतीत गरेँ। अत्यन्त आवश्यकताको पाटो अटो भिलेज, अटो भन्ने यो क्षेत्र अहिलेको चाहिँ 21औँ शताब्दीको युगमा अटो क्षेत्र भनेको अत्यन्त महत्त्वपूर्ण क्षेत्र छ भनेपछि, किनभनेपछि तपाईँको यो अटो बिना नेपालको आधा अर्थतन्त्र यातायात क्षेत्रले ओगटेको छ। त्यो अर्थतन्त्रलाई यो अटो बिना सम्भव छैन हेर्नुहोस्। त्यस कारण त्यो अटोलाई अटो भन्दा मान्छेहरू चाहिँ यो चाहिँ तीन पाङ्ग्रे गाडी चलाउने अटो भन्दा त्यो होइन कि गाडीहरूको कुनै पनि गाडीहरूको त्यसलाई मर्मत सम्भार, बिग्रिएको चाहिँ ऊ गाडीहरू त्यसलाई मर्मत गर्ने मेसिनरी चिज हो, त्यो बिग्रिन्छ, त्यसलाई मर्मत गर्ने, त्यसलाई बनाउने, त्यसलाई चाहिँ अब हरेक कुरा त्यसको पाट पूजाहरू फेर्ने कामलाई अटो चाहिँ को चाहिँ अटो भिलेज भनेर भनिन्छ। त्यसैमा हामी चाहिँ अब त्यो आफ्नो पेसालाई कसरी मर्यादित राम्रो गराउन सकिन्छ भने त्यसैमा मेरो विगत दशक एक दशक मेरो चाहिँ त्यसमा बितेको छ। म हरेक चिन्तन गरिरहेको छु। हिजोका चाहिँ जनप्रतिनिधि नहुँदा पनि म चाहिँ यहाँका चाहिँ नगरपालिकासँग समन्वय गरेर त्यसलाई ठाउँलाई व्यवस्थित गर्ने भनेर लागिरहेको अवस्था हो। अहिले हामी अत्यन्त चाहिँ जिम्मेवारीका साथ त्यो चाहिँ व्यवस्था गर्न लागेका छौँ। मुख्य
भने हामी जतिका युवाहरू समाज रूपान्तरणमा लागेनौँ भने परिवर्तनको सम्भावना कम हुन्छ भन्नु खोज्नु भएको तपाईँले। युवाहरू लाग्नु पर्यो होइन?
लाग्नु पऱ्यो। पहिलो कुरा त व्यावसायिक हुनु।
अब म तपाईँसँग अर्को कुरामा जान चाहन्छु। व्यवसायहरूको एउटा गुनासो थियो विगतमा पनि, अब त्यो हामीले पनि यो मिडियामा काम गर्दाखेरि समाचार सम्प्रेषणको नाताले हामीलाई जानकारी छ। विगतमा चन्दा आतङ्क, टाइगर ग्रुप, अरू के के ग्रुपहरू, विभिन्न समूहहरू थिए, आतङ्क थियो। पछिल्लो समय करको आतङ्क भन्छन् के मान्छेहरू, करको आतङ्क छ, जाने झ्याप्प चाहिने छापा हान्ने के छ, काम गर्न सामान्य यता त्रुटि त हुन्छ, अनि कर छली नाममा ल्याएर त्यो पछाडि बार्गेनिङ गरेर फेरि असुल्ने भन्ने खालको यो करको आतङ्क भन्छन् के मान्छेहरू।
हजुर। हजुर।
यो करको आतङ्क तपाईँले सुनेको, तपाईँले देखेको अथवा भोगेको के छ?
करको विषयमा व्यवसाय गरेको मान्छेले कर अवश्य तिर्नुपर्छ उमेशजी। कर राज्यलाई कर तिर्नुपर्छ। कुनै पनि व्यवसायले आफ्नो उत्पादन के अरे व्यवसाय गरेर इन्कम गर्छ, इन्कमको ट्याक्स तिर्नुपर्छ। यो एकदम यसमा म मान्यता राखेको छु। तर के हो भनेपछि व्यवसाय अहिले हाम्रो नेपालको पद्धति के छ भनेपछि तपाईँको यो कर प्रणाली त्यति चाहिँ एउटा उमा छैन। अब तपाईँको वार्षिक 5 लाख इन्कम गर्नेले पनि तपाईँको त्यही पैसा बुझाएको छ। वार्षिक 15 लाख आम्दानी गर्नेले भने तपाईँको 5 लाख गर्नेले पनि त्यही गरेको छ, 20 लाखको चाहिँ कारोबार गर्नेले पनि त्यही बुझाएको छ। यो अलिकति यो चाहिँ एकरूपता छैन। यसलाई एउटा चाहिँ क्याटेगोरी गराएर बिजनेसको भोल्युमको चाहिँ क्याटेगोरी बनाएर चाहिँ यसको चाहिँ व्यवस्थापन हुनुपर्छ जस्तो लाग्छ मलाई। किनभने कर झन्झटिलो छ। अब त झन् अब यो भ्याट सिस्टमले गर्दा सामान्य मान्छेले अब चाहिँ अलिकति चाहिँ अब सानो पुँजी भएको मान्छेले व्यवसाय सुरुवात गर्न सक्ने अवस्थै नै छैन ओपेनजी। किनभनेपछि हरेक समस्या छ त्यहाँ। अब अपडेट हिसाबहरू राख्नलाई त्यो सानो चाहिँ मान्छेले सक्दैन त्यो काम गर्नलाई, उसले चाहिँ त्यो दिमागै राख्न सक्दैन।
उसँग 2-4 लाख रुपियाँ छ, म व्यवसाय गर्छु भने ट्याक्क ऊ चाहिँ आएर व्यवसाय सामान ल्याउने बिक्री गर्न मात्रै जाने भने उसले सक्दैन, किनभने त्यसको त्यो जो बिलिङ सिस्टम हो
अब त्यो झन्झटिलो छ। अब प्यानमा काम गर्दा वार्षिक प्यानमा काम गर्दा खासै समस्या छैन। तर त्यसलाई पनि अब मानव सानो चाहिँ एउटा टायर पसलको चाहिँ कुरा गर्छु म। तपाईँ सानो टायर खोल्ने पसलले पनि तपाईँको चाहिँ नि वार्षिक उसले चाहिँ 5,000 रुपियाँ कर तिरेको छ। उसको वार्षिक 2 लाख रुपियाँ आम्दानी होला होइन, वार्षिक 2 लाख आम्दानी होला, उसले 5,000 तिर्छ।
5,000 तिर्छ,
अब त्योभन्दा ठुलो व्यवसायले चाहिँ तपाईँको 20 लाखको चाहिँ गरे आउँछ, उसले पनि 5,000 तिर्छ। त्यो त समानता भएन नि त नोबेलजी।
जसले करोडको व्यापार गर्छ उसले पनि त्यही तिर्छ
करोड गर्ने त तिर्दैन, त्यो त तपाईँको
होइन। सामान्य अलि भोल्युमको हिसाबले अलि चाहिँ बढी होला, तर त्यो एकरूपता भएन क्या।
भोल्युम हुन्छ। त्यसलाई यसलाई एकरूपता चाहिँ ल्याउँदा राम्रो हुन्छ।
जस्तो 1 लाख गर्नेले कति तिर्नु पर्ने हो, 2 लाख गर्नेले कति तिर्नु पर्ने हो, 1 करोडको व्यापार गर्नेले कति तिर्नु पर्ने हो, त्यो खालको भएन कि। त्यसलाई छापा हान्नै पर्ने भयो त।
त्यस्तो त होइन, त्यस्तो त गलत हो। त्यस्तो थाहा हान्नु व्यवसाय त्यस्तो चाहिँ व्यवसाय आतङ्क त गर्न गलत कुरा हो त्यो, त्यस्तो चाहिँ गर्न हुँदैन।
तपाईँ एमाले निकट नेपाल राष्ट्रिय वाणिज्य सङ्घको तुलसीपुरको वरिष्ठ उपाध्यक्ष पनि हो। व्यवसायको हकहितको लागि, यस्ता कर आतङ्कबाट बच्नको लागि होइन, एउटा सभ्य नागरिकको पहिचान दिनका लागि पनि त नेतृत्वदायी भूमिकामा बस्ने मान्छेले त व्यवसायलाई सिकाउने बुझाउने त्यो कुराको लागि पनि त पहल गर्नु पऱ्यो नि होइन? तपाईँहरू गर्नु भएको छ?
नै अत्यन्त राम्रो क्वेसन गर्नुभयो। हामी जाने हाम्रो संस्था यो एमाले निकट राष्ट्रिय वाणिज्य सङ्घबाट हामीले अत्यन्त स्थानीय सरकार, स्थानीय यहाँको प्रशासनलाई हामीले बारम्बार भनेका छौँ, हरेक कुरामा चाहिँ समन्वय गरेका छौँ कि यहाँको व्यावसायिक मैत्री वातावरण हुनु पर्यो। यो चाहिँ करको चाहिँ विषयमा एकरूपता हुनु पर्यो। अनि घरबाटका कुराहरू, ब्याङ्कको ब्याजको कुराहरू, हरेक चाहिँ कुराहरूमा हामी चाहिँ यो स्थानीय चाहिँ सँग हामी समन्वय गरेका छौँ। यो आज उठाएका छौँ हामीले। हाम्रो मेन उद्देश्य भनेको राष्ट्रिय वाणिज्य सङ्घ भनेको यहाँ भएका व्यवसायलाई परेका समस्याहरूमा हामी उहाँको समस्याप्रति जुझ्नलाई चाहिँ गठन गरेको संस्था हो। हामी निरन्तर लागेका छौँ।
तर त्यो समिति छ नि, यो तपाईँको जो समिति छ नि, यो त त्यो सीमित भयो भन्ने खालको कुरा हो कि गठन भयो, छपक लाइनमा बस्यो, आफ्ना व्यवसायहरू कहाँ छन्, तिनले के गरिराखेका छन्, तिनको कामकाज भूमिका के छ, समाजमा यिनको योगदान के छ, भन्नेतर्फ ध्यानै गएन अरे समितिको।
नै त्यो यो कुरामा म सहमत छैन, किन हामी पटक पटक बैठक बस्छौँ होइन।
बैठक बसेर पुगेन नि, व्यवसायको हक हितको बारे छलफल गर्नु पर्यो।
अब हामी चाहिँ व्यवसाय हामी लागेका छौँ, अत्यन्त लागेका छौँ, प्रशासनसँग लागेका छौँ। हामीले चाहिँ अब राज्यसँग व्यावसायिक समस्याको विषयमा हामी जुझ्ने हो, उहाँसँग कुरा राख्ने हो। अब राज्यले चाहिँ सम्बोधन गर्ने कुराहरू, अब करको कुरामा हामीले उठाइरहेका छौँ, अब व्यवसायलाई परेका घर भाडाका कुराहरूमा हामीले उठाइरहेका छौँ, अब ब्याङ्कको विषयमा कुरा उठाएका छौँ। अब हरेक कुरामा हामी चाहिँ यो विषयमा जाने हामी बारम्बार उठाएको छौँ। यो कुरा चाहिँ हामी राखिरहेका छौँ, प्रशासनसँग राखेका छौँ, स्थानीय सरकारसँग राखेका छौँ। करको विषयमा, तपाईँको व्यवसाय परेका समस्या, हरेक समस्याहरूको विषयमा, शान्ति सुरक्षाको विषयहरूमा हामीले बारम्बार कुरा राखिरहेका छौँ। भने चाहिँ अब यही त हो नि, हाम्रो आफ्नो व्यवसायलाई संरक्षण गर्ने र व्यवसायको हक हितको लागि कसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ। हामीले चाहिँ व्यवसायलाई ग्यादरिङ गरेर यो करको विषयमा, अन्य चाहिँ व्यवसाय उत्पादनको विषयमा हामीले छलफल गर्ने गर्छौँ भने चाहिँ गरिरहेका छौँ पनि छौँ हामीले।
तुलसीपुरमा एउटा विकराल समस्या भनेको के छ भन्नुहुन्छ भने कुनै मान्छे लाखौँ लगानी लगाएर व्यवसाय गर्छ, घरभाडामा बस्छ, उसले एडभान्स पनि 4 लाख 5 लाख कति बुझाउनु पर्यो उसले बुझाउँछ, अनि केही समय पछाडि उसलाई हटाउनु पर्यो भने घरभाडाको मूल्य वृद्धि गरिदिने अथवा उसलाई त्यहाँ बस्ने वातावरण नगरिदिने, के तयार नगरिदिने, र यसबाट पनि धेरै व्यवसायहरू पलायन भएको भन्ने कुरा छ। तपाईँलाई जानकारी छ यो विषयमा?
ओपेनजी, यो कुराहरू पटक पटक आइरहेको छ। यो चाहिँ जस्तो ब्याङ्कको विषयमा ब्याङ्कहरू यो बस्दा पनि धेरै व्यवसाय विस्तार हुनु पर्यो। यो कुराहरू पनि हामीले चाहिँ धेरै पटक यो विषयमा चाहिँ छलफल पनि गरेका छौँ। अहिले राज्यले नीति पनि ल्याएको छ ओपेनजी, घरभाडाको चाहिँ विषयमा 3 महिना 6 महिना 6 महिनाभन्दा पहिले चाहिँ सूचना दिनुपर्ने र व्यवसायीले छोड जो जसले घरभाडामा लगाएको छ त्यो घर मालिकले गर्न चाहेपछि त्यो चाहिँ 3 महिना अगाडि खबर दिएर चाहिँ सूचना दिएर।
त्यो त यो कार्यान्वयन भएको छ कि छैन म त्यो जान्न खोजेँ कि।
अब भर्खरै यो नीति आएको छ ओपेनजी। हिजोका दिनहरूमा व्यवसाय तर पीडित नै थिए, यो विषयमा अत्यन्त पीडित थिए व्यवसायहरू।
त्यो यो विषयमा न नेपाल राष्ट्रिय वाणिज्य सङ्घ बोल्यो न तुलसी उद्योग वाणिज्य सङ्घ बोल्यो।
हामी बारम्बार बोलेका छौँ, हामी लागेका छौँ यो विषयमा, हामी छलफल धेरै ठाउँ छलफल पनि गरेका छौँ यो विषयमा, यो व्यवसायको चाहिँ घरभाडाको विषयमा यो छ हिजोको दिनमा।
तपाईँहरू गाउँघरमा हुने सामान्य विवादमा झगडा मिला जस्तो गर्नुभयो के, कानुनी प्रक्रियामा जानु भएन, जसले गर्दाखेरि हरेक व्यवसायीले दुःख झेल्दै जानु पर्यो कि।
यस्तो हो कि ओपेनजी, अब कानुन बनाउने राज्यले हो, हामीले चाहिँ यो राज्यसँग चाहिँ यो अनुरोध गर्ने यो कुराहरू। जस्तो कानुन भर्खर बनिरहेछ अहिले, यो धेरै चाहिँ विषय चर्चा विषय नेपालभरि यो चर्चाको विषय बन्यो कि घरभाडाको विषयले घरभाडाले गर्दा व्यवसायको चाहिँ स्थायित्व भएन, एडभान्स लिने, अब चाहेको बेलामा हटाउने, अब मान्छे लाखौँ लगानी ब्याङ्कबाट लोन लिएर चाहिँ व्यवसाय सुरु गरेको हुन्छ। अब उसले घर मालिकले उसलाई विस्थापित गर्यो भने त उसको व्यवसाय सिद्धियो नि, फरक ठाउँमा छाड्दा उसको बिजनेस नचल्न सक्छ, लोकेसन फरक हुनसक्छ।
व्यवसायको उठीबास लगाउने घर मालिकलाई के गरेको अथवा क्षतिपूर्ति तिराएको त्यस्तो केही छ नजिर हामीसँग?
र हामी अब कानुनी राज्यमा कानुनको पालना गर्नुपर्छ भने होइन। अब हाम्रो चाहिँ अब सङ्घ संस्थामा चाहिँ यस्तो अधिकार छैन, राज्यले चाहिँ त्यो कानुन बनायो अहिले। अब त्यो कानुन बमोजिम हामी चाहिँ अब कुनै किसिमको चाहिँ घर बेटीले, घर चाहिँ धनीले व्यवसायलाई त्यो किसिमको चाहिँ हिजोको जस्तो सोचेर चाहिँ गर्न सक्दैन। अब किनभने चाहिँ अब कानुन बनाएको छ, कारवाही हुन्छ।
अब उसलाई कारबाही हुन्छ।
अब हिजो कानुनमा टेकेर हामी चाहिँ कारवाही गर्न चाहिँ हामी चाहिँ सिफारिस गर्छौँ, किनभने त्यसमा हामी लाग्छौँ। हिजो कानुन थिएन त्यो, हामीले कसरी कारवाही गर्ने? हामी छलफल त्यसलाई सहजीकरणतिर लाग्यौँ। हिजो कानुन नभए कानुनलाई त हामी चाहिँ कानुन बनाउने कुरा त होइन, राज्यले बनाउने कुरा हो कानुन त। अहिले चाहिँ अबको दिनहरूमा जस्तो अब अहिले आइसकेको छ व्यवसायको घरभाडा सम्बन्धी कानुन आएको छ, त्यो नियमलाई गरेर हामी चाहिँ त्यसलाई घर मालिकलाई के गर्नुपर्छ, त्यसको कानुनको विधि के छ, त्यो अनुसार हामी चाहिँ प्रक्रियामा जान्छौँ। ओपेनजी।
हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। मैले सोध्न छुटेको तपाईँले ओहो यो त भन्नै पाए हुन्थ्यो भन्ने लागेको छ नि, त्यस्तो केही छ छोटकरीमा?
ओपेनजी, मलाई के लाग्छ भनेपछि सम्पूर्ण युवाहरू उत्पादनमा लागौँ, व्यावसायिक हौँ, काममा लागौँ। कुनै पनि काममा, कुनै पनि काम तपाईँ इन्ट्रेस्टिङ भएर काम गर्नुहोस्, काम युवाले काम गरौँ, त्यो सम्भव छ। चाहे कृषि उद्यम होस्, चाहे कुनै सानो लघु उद्योग होस्, चाहे कुनै बिजनेस होस् होइन, यस्तो चाहिँ गरौँ। बिजनेसमा लाग्यौँ, उत्पादनमा लाग्यौँ। अब अहिलेको नेपालका राजनीतिक दलहरूले पनि चाहिँ यो कुराहरू आइरहेको छ कि उत्पादनमा जोड्नुपर्छ, हरेक कार्यकर्ता उत्पादनमा जोड्नुपर्छ भनिरहेको छ। यो के भनेपछि कुनै पनि युवा नेपालीहरू उत्पादनमा चाहिँ उत्पादनमूलक काममा र बिजनेसमा लागेन भनेपछि यो देश समृद्ध भाषामा मात्र सीमित हुन्छ, काम गरेर मात्रै त्यसको प्रतिफल आउँछ भन्ने मान्यता मैले राख्छु। कुनै पनि काम गरेपछि त्यसको मात्रै बेनिफिट त्यसको रिजल्ट आउँछ भन्न चाहिँ चाहन्छु। र मैले अन्तमा तमाम रेडियो सुनेर बस्नुभएका आम श्रोतावर्गमा के भन्न चाहन्छु भनेपछि आउँदै गरेको यो दीपावलीको सम्पूर्ण उद्योग व्यवसायी र देश विदेशमा रहने सम्पूर्ण नेपालीलाई म यो शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र रेडियो प्रकृतिलाई मलाई यहाँ बोलाएर यो व्यावसायिकका कुराहरूमा मेरो चाहिँ आफ्नो व्यक्तिगत जीवनमा मैले बिजनेस गर्दा सानो भोल्युमदेखि लिएर अहिले चाहिँ म जुन स्थानमा छु त्यही स्थानमा रहँदाका यो बिचको चाहिँ पिरियडका कुराहरू चाहिँ आम श्रोतामा चाहिँ सार्वजनिक गर्ने एउटा अवसर सुअवसर दिनुभयो। म विशेष गरी रेडियो प्रकृतिलाई र ओपेनजी र प्राविधिकलाई म धेरै धन्यवाद दिन चाहन्छु। ओपेनजी,
महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
युवा व्यवसायी पदम पोखरेल र जेठु कान्छुसँग गरिएको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।